होन्डाले आफ्नो SP 125मा ठुलो अपडेट दिएको रहेछ, जुन कि हेर्न सक्नुहुन्छ। न्यू ग्राफिक पाउनुहुन्छ र फर्स्ट टाइम यसमा चाहिँ 4 इन्चेसको टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, जुन कि अहिले पनि होन्डाको प्रिमियम बाइकहरूमा चाहिँ यो टिएफटी डिस्प्ले छैन। र फर्स्ट टाइम यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र यसमा चाहिँ न्यू लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लुक्स, डिजाइन, फिचर्स सबै थोक अपडेट भइसकेछ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु, यसमा के नयाँ फिचर्स पाउनुहुन्छ, के युनिक फिचर्स पाउनुहुन्छ र कहाँ कहाँ होन्डाले चाहिँ SP 125लाई अपडेट गरेको रहेछ, यो सबै आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ छ र नेपालमा आउँदाखेरि यसको प्राइस कतिसम्म जान सक्छ, यो सबै डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा ठुलो र पहिलो अपडेटको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यसको फ्रन्टमा पाउनुहुन्छ, जुन यसको फ्रन्टको लाइटको डिजाइन छ, यो चाहिँ चेन्ज भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट चोटि यसमा चाहिँ डिआरएल्स थपेर आएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र डिआरएल्स नर्मल खालि छैन, जुन कि हेर्न सक्नुहुन्छ। यो डिआरएल चाहिँ सेपरेट दुई भागमा आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ लामो छ, अर्को चाहिँ एउटा सानो छ, जुन कि फ्रन्टबाट हेर्नमा एकदमै युनिक लागिरहेछ। र यो डिआरएल्स अन भएको बेला चाहिँ फ्रन्टको लुक्स नै इन्हान्स भएको छ, जुन कि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यसको जुन मेन लाइट छ, यो पनि चेन्ज भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो जुन माथिको जुन लो बिम छ र जुन यो तलको हाई बिम छ, यो चाहिँ दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ। पहिले चाहिँ एउटैमा इन्टिग्रेटेड गरेको थियो, तर अब चाहिँ यो सेपरेट पाउनुहुन्छ। लो बिम र हाई बिम दुइटै बेग्लै पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र लाइटिङ सेटअपको डिजाइन पनि अलिकति चेन्ज भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। हल्का सार्प छ र हल्का स्पोर्टी डिजाइन दिएको छ, जुन कि फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ पुरानो मोडल भन्दा। र यसको जुन टर्न इन्डिकेटर छ, यो चाहिँ हेलोजनमै पाउनुहुन्छ। र यसको टेल सेक्सन पनि अपडेट भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिले हेलोजनमा पाउनुहुन्थ्यो, तर अब यसमा चाहिँ अब एलइडी गरेको रहेछ, जुन कि यो चाहिँ एकदमै राम्रो र नयाँ डिजाइन हो, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ रियरबाट एकदमै राम्रो लागिरहेछ। यो जुन टेल सेक्सन छ, यो चाहिँ होन्डाको SP 160मा पनि पाउनुहुन्छ, त्यही टेल सेक्सन यसमा पनि दिएको रहेछ, जुन कि यो चाहिँ एकदमै राम्रो र हेर्नमा चाहिँ रियरबाट एकदमै युनिक लागिरहेछ। र अब यो बाइकको सबभन्दा ठुलो अपडेटको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ। यसमा चाहिँ फर्स्ट चोटि 4 इन्चेसको कलरफुल टिएफटी डिस्प्ले पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। र यसमा चाहिँ फिचर्सहरू टन्नै पाउनुहुन्छ। त्यसैले यसलाई चाहिँ कन्ट्रोल गर्न यसलाई चाहिँ चारवटा डेडिकेटेड स्विच पनि दिएको रहेछ, जुन कि हेर्न सक्नुहुन्छ। मिटरलाई चाहिँ यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, यहाँबाट सेटिङहरू मिलाउन सक्नुहुन्छ र यसमा चाहिँ फिचर्सहरू टन्नै पाउनुहुन्छ। सबभन्दा पहिले बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इको मोड पाउनुहुन्छ, जुन कि इको जोनमा बाइक हुँदाखेरि माइलेज बढी दिन्छ। र यहाँ चाहिँ साइड स्ट्यान्डको इन्डिकेटर पनि पाउनुहुन्छ, यहाँ चाहिँ गियर इन्डिकेटरको पोजिसन पाउनुहुन्छ र यहाँ चाहिँ फ्युल गेज पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ स्पिडोमिटर पाउनुहुन्छ, ओडोमिटर पाउनुहुन्छ र डिजिटलमा घडी पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र अब सबभन्दा पहिले यसको सेटिङमा जाँदाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फ्युलको सेटिङ देखाउँछ, जुन कि यहाँ चाहिँ लो फ्युल वार्निङ देखाउँछ। र यसमा चाहिँ distance to empty, real time mileage, जस्तो कि ट्याङ्कीमा तेल कति छ, त्यो अनुसारले कतिको एभरेज र रेन्ज दिइरहेछ, त्यो चाहिँ यहाँ मिटरमा सो गरिदिन्छ। र बाइक कुदाइरहेको बेला कतिको एभरेज निकालेर दिइरहेछ यो बाइक, यो पनि मिटरमा सो गरिदिन्छ। यति मात्र होइन, यसमा चाहिँ सबै थोकको डेडिकेटेड फिचर्सहरू दिएको रहेछ, जुन कि यो चाहिँ एकदमै अपडेटेड रहेको छ। यसमा चाहिँ डिस्प्लेको लागि पनि बेग्लै के अरे सेटिङ पाउनुहुन्छ। यसमा चाहिँ अरू जस्तो कि सर्भिस रिमाइन्डरहरू भइहाल्यो, कति किलोमिटर कुदाउँदाखेरि सर्भिस गर्नुपर्छ भनेर त्यो सबै यहाँ मिटरमै सो भइहाल्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। ट्रिप ए, ट्रिप बी यी सबै यहाँ डिस्प्लेमा पाउनुहुन्छ, जुन कि मिटर चाहिँ एकदमै अपडेटेड रहेको छ। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ होन्डाको SP 125मा चाहिँ मिसिङ थियो, तर यसमा चाहिँ दिएको रहेछ, जुन कि यो चाहिँ एकदमै राम्रो। ब्लुटुथबाट चाहिँ बाइकलाई कनेक्ट गर्नुभयो भने call and SMS, alert SMS फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि बाइक कुदाइरहेको बेला कसैले पनि फोन गर्यो भने त्यो नम्बर, नामहरू सबै यहाँ मिटरमै सो भइहाल्छ। प्लस जुन ब्याट्री लेभलहरू छ मोबाइलको, त्यो सबै पनि यहाँ मिटरमा सो भइहाल्छ, जुन कि चाहिँ काम लाग्ने फिचर छ र यसपालि SP 125मा पाउनुहुन्छ। र यति मात्र होइन, अरू पनि यो डिस्प्लेको सेटिङहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। डे, नाइट यो सबै सेट गर्न सक्नुहुन्छ। यसको जुन ब्राइटनेस छ, यसलाई चाहिँ कम बेसी गर्न सक्नुहुन्छ, जुन कि यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर रहेछ, एकदमै फुल्ली अपडेटेड रहेको छ। र अरू पनि टन्नै बेसिक फिचर्सहरू पाउनुहुन्छ यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा। र यति धेरै फिचर्सहरू अरू कुनै 125 सिसीको बाइकमा पाउनुहुन्न। इभन कि जुन होन्डाको प्रिमियम बाइकहरू छ, 160 सिसी, 200 सिसीको बाइकहरू छ, तिनीहरूमा पनि यी सबै फिचर्सहरू पाउनुहुन्न, जुन कि यो चाहिँ एकदमै राम्रो। र यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। जुन होन्डा SP 125 थियो, त्यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्थेन, तर यसपालि चाहिँ केही पनि कमी राखेको छैन SP 125को न्यू मोडलमा, जुन कि हेर्न सक्नुहुन्छ। सबै फिचर्स सानोदेखि लिएर ठुलो फिचर्सहरू पाउनुहुन्छ। यसको फ्रन्टमा सेम साइजकै टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यसको जुन मडगार्ड छ, यो पनि सेम नै छ, जुन कि हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, ग्लोसी ब्ल्याकमा छ। र यसको जुन डिस्कको साइज छ, यहाँ चाहिँ 240 एमएमको पाउनुहुन्छ। हुन त डिस्कको जुन साइज छ, त्यो चाहिँ सेम नै छ, तर यहाँ चाहिँ एउटा मिसिङ छ। मिसिङ के छ भने यहाँ चाहिँ एबिएस हुनुपर्ने थियो, सिङ्गल च्यानल एबिएस, तर यहाँ चाहिँ एबिएस छैन, जुन कि यो चाहिँ अलिकति नराम्रो भयो, अलिकति डाउनग्रेड भयो जस्तो लागिरहेछ, किनभने हिरोको एक्सट्रिम 125 आरमा पनि सिङ्गल च्यानल एबिएसको अप्सन आइसकेछ। त्यसैले यहाँ चाहिँ होन्डाले एबिएसको अप्सन दिनुपर्ने थियो, किनभने दुईवटा भेरिएन्ट छ, एउटा चाहिँ एबिएस, एउटा चाहिँ नन एबिएस खाले भेरिएन्ट दिनुपर्ने थियो, तर यहाँ चाहिँ एबिएस पाउनुहुन्न। यसको फ्रन्टमा 80 बाई 100 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, साइज चाहिँ सिमिलर नै छ। यसको रियरमा 100 बाई 80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि साइजमा चाहिँ केही चेन्जिङ भएको छैन। र यहाँ चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ र यहाँ चाहिँ डुअल हाइड्रोलिक सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, रेडमा भएकोले गर्दाखेरि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यो सस्पेन्सन चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ, जुन कि आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि इन्जिनको क्यापेसिटी सेम नै छ, तर यसलाई चाहिँ अझ अलिकति स्मुथ बनाएको छ, हल्का रिफाइन गरेको छ, जुन कि आवाजमा चाहिँ चेन्जिङ पाउनुहुन्छ। र यसमा चाहिँ एक्ज्याक्ट 124 सिसीकै इन्जिन पाउनुहुन्छ, single cylinder, four stroke, two valve, BS6, fuel inject, air cooling सिस्टमसँगै आउँछ। र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ, 10.87 पिएसको पावर 7500 आरपिएममा र 10.9 एनएमको टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर अलमोस्ट सिमिलर नै छ। यहाँ चाहिँ केही चेन्जिङ पाउनुहुन्न, तर हल्का स्मुथ मात्र भएको छ। नेक्स्ट अपडेट चाहिँ यसको ग्राफिकमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ साइड प्रोफाइलबाट एकदमै राम्रो लागिरहेछ। ट्याङ्क काउलमा पनि राम्रो ग्राफिक पाउनुहुन्छ, एसपी 125को ब्याजिङ पाउनुहुन्छ र ट्याङ्कमा पनि न्यू ग्राफिक पाउनुहुन्छ। र यसको जुन भाइजर छ, यहाँ पनि न्यू ग्राफिक पाउनुहुन्छ, जुन कि यसको जुन लुक्स छ, यसलाई अझ इन्हान्स गरेको छ, जुन कि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। यो सबै थियो न्यू अपडेट। र यसमा चाहिँ अरू फिचर्सहरू, बेसिक फिचर्सहरू सबै सिमिलर नै पाउनुहुन्छ, जस्तो कि यसको ग्राउन्ड क्लियरेन्स यो चाहिँ 160 एमएमकै पाउनुहुन्छ र यसको जुन ट्याङ्कको साइज छ, यो चाहिँ 11 लिटरकै पाउनुहुन्छ। र यसको जुन सिटको हाइट छ, यो पनि सिमिलर नै छ, यो चाहिँ 790 एमएमकै पाउनुहुन्छ, जुन कि यो सबै सिमिलर नै छ। यहाँ चाहिँ केही अपडेट, केही चेन्जिङ पाउनुहुन्न। अहिले पनि होन्डा एसपी 125 चाहिँ आफ्नो सेगमेन्टमा लाइट वेट नै रहेको छ। यति धेरै अपडेट पाएर पनि यसको वेट बढेको छैन। यसको वेट चाहिँ 117 केजीकै पाउनुहुन्छ, जुन कि आफ्नो सेगमेन्टमा लाइट वेट छ। र यो बाइक धेरै हल्लुको भएकोले गर्दाखेरि यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। यसले चाहिँ 65 केएमपीएलको माइलेज दिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो, किनभने यो चाहिँ जापानिज ब्रान्ड हो, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन इन्जिन छ, यो एकदमै स्मुथ हुन्छ, रिफाइन हुन्छ, जसले गर्दाखेरि भाइब्रेसन पनि त्यति साह्रो पाउनुहुन्न र माइलेज पनि राम्रो पाउनुहुन्छ। र यसको टप स्पिडको कुरो गर्नु पर्दाखेरि यसको टप स्पिड चाहिँ 95 किलोमिटर पर आवरकै छेउछाउमा पाउनुहुन्छ, जुन कि त्यति साह्रो टप स्पिड यसमा पाउनुहुन्न, जुन कि 95 किलोमिटर पर आवर पनि राम्रो छ। यसमा पनि 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ र यसमा पनि साइड स्ट्यान्ड कट अफ सेन्सर पाउनुहुन्छ, जुन कि यो सबै सानोतिनो फिचर्सहरू यसमा एड नै भएको छ, माइनस भएको छैन। होन्डा एसपी 125 2025को न्यू अपडेटेड मोडल हजुरलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। र एसपी 125मा जुन अपडेट दिएको रहेछ, यी फिचर्सहरू मध्ये हजुरको फेभरेट फिचर्स कुन हो, हजुरलाई चाहिँ कुन फिचर्स मन पर्यो, यो सबै आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र अब यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने अलिकति वेट गर्नुपर्छ, किनभने यो बाइक चाहिँ नेक्स्ट इयर मात्र नेपालमा एभाइलेबल हुन्छ, 2025को मिडसम्ममा एभाइलेबल हुन्छ, किनभने यो बाइक आउनुभन्दा अगाडि पहिले चाहिँ होन्डाको एसपी 160 आउँछ, त्यसपछि मात्र यो न्यू अपडेटेड मोडल एसपी 125 आउँछ। र यो बाइक नेपालमा आउँदाखेरि त्यति बेला चाहिँ यसको प्राइस लगभग 3,20,000सम्म जान सक्छ, किनभने अहिले अलरेडी होन्डा एसपी 125को प्राइस चाहिँ नेपालमा 2,97,000 जति छ, जुन कि 5 महिना 6 महिनामा यसको प्राइस झन् बढेर 3 प्लस नै जान्छ। त्यसैले त्यति बेला यो बाइक आउँदाखेरि यसको प्राइस चाहिँ 3,20,000सम्म जान सक्छ, किनभने जति ढिलो हुन्छ त्यति धेरै प्राइस इन्क्रिज हुन्छ। र झन् यसमा चाहिँ अपडेट पनि राम्रो पाउनुहुन्छ, फिचर्सहरू पनि राम्रो थपेर आएको छ। यसको प्राइस चाहिँ 3 लाख 20 प्लस हुन्छ नै हुन्छ। सो तपाईँहरू आफै भन्नुहोस् यसको प्राइस कतिसम्म ठिक्क हुन्छ र नेपालमा आउँदाखेरि यसको प्राइस कतिसम्म जान सक्छ, यी सबै तपाईँहरू पनि आफै गेस गर्न सक्नुहुन्छ र कमेन्ट सेक्सनमा चाहिँ आफ्नो राय राख्न सक्नुहुन्छ। सो आजको लागि यति नै। होन्डा एसपी 125 2025को मोडल, अपडेटेड मोडल कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। र यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक नेपालमा लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।